व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त यो वैकुण्ठे ताललाई विकसित गर्दै एउटा धार्मिक पर्यटकीय स्थलको रूपमा विकास गर्नको लागि यो वैकुण्ठेश्वर पर्यटन विकास समितिले जुन किसिमको काम गरिरहेको छ, यो साँच्चै माडीको एउटा गहनाको रूपमा विकास भएको छ र यसलाई हामीले विकास गर्नको लागि, यसलाई हामीले सम्वर्धन गर्नको लागि माडी नगरपालिकाले पक्कै पनि उहाँहरूसँग एकाकार भएर एकसाथ भएर अगाडि बढ्नुपर्दछ भन्ने मैले महसुस गरेको छु। र मैले मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो माडी नगरपालिकाको तर्फबाट यस वैकुण्ठेश्वर पर्यटन समितिका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीहरू र कार्य समितिका सबै सबै मित्रहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यस्तै गरेर यो वैकुण्ठे धामलाई विकसित गर्नको लागि र सम्बन्धित वार्डबाट यसलाई अझ बढी जोरदार रूपबाट विकास गर्नको लागि अहोरात्र खट्नुहुने हाम्रा यस वार्डका वडाध्यक्षज्यू जो निरन्तर रूपबाट यो काममा उहाँ लागिरहनु भएको छ, उहाँलाई पनि म धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसलाई विकास गर्नको लागि माडी नगरपालिकाले हामी यो माडीलाई धार्मिक र पर्यटकीय स्थलको रूपमा विकास गर्ने किसिमले सोचिरहेका छौँ र हामीले कल्पना गरिरहेका छौँ माडीका जनताहरू मात्रै होइन, बाहिरबाट आउँदाखेरि माडी साँच्चै हेर्नको लायक माडी बनाउने किसिमले हामीले परिकल्पना गरेका छौँ। बनकट्टाबाट पाण्डव नगर पसेर जो पाण्डवहरू वनवास बस्नु भएको ठाउँ र उहाँहरूले स्नान गरेका परशुराम कुण्डलाई विकास गर्दै त्यहाँ पार्कको रूपमा विकास गर्दै त्यस पछाडि हामी वार्ड नम्बर 2 मा पर्ने शहीद पार्क निर्माण गर्दैछौँ। त्यो शहीद पार्कलाई विकास गर्दै त्यसको अवलोकन गर्दै एकता स्तम्भको हामीले विकास गर्दैछौँ। त्यो एकता स्तम्भलाई पर्यटकीय रूपले विकास गर्दै छरछरेमा आएर त्यहाँ धार्मिक पर्यटकीय स्थलको रूपमा विकास गर्दै सोमेश्वर गढीसम्म पुग्ने किसिमले हामीले सोचेका छौँ र सोमेश्वर गढीबाट फेरि छरछरे फर्केर त्यस पछाडिबाट हाम्रो लक्ष्मीवासमा रहेको भ्यू टावर, जो त्यहाँ एउटा हाम्रो पार्क पनि निर्माण हुँदैछ, त्यहाँ राष्ट्रिय स्तरका विभूतिहरू त्यो राजनेताहरूमध्ये कसैको स्तम्भ राखेर त्यसलाई विकास गर्दै त्यसबाट अगाडि बढिसकेपछि शनि मन्दिर र दक्षिण सोमेश्वर मन्दिरको अवलोकन अनि त्यस पछाडि वैकुण्ठे ताल, राम गुफा, अमलटारी हुँदै रिउको तीरबाट हामी रिउ करिडोर निर्माण गरेर राष्ट्रिय निकुञ्जबाट देखिने जङ्गली जनावरहरूको परिदृश्य हेर्दै माडीबाट फर्कने गरी हामीले माडीलाई विकास गर्ने हिसाब किताबले हामी परिकल्पना गरेका छौँ। हामी यो सबै काम हाम्रो 5 वर्षमा नसकिएला, तथापि हामी यसको गुरु योजनाका साथ अगाडि बढ्दैछौँ र हामीले यसलाई विकास गर्न लागिरहेका छौँ र हाम्रो धर्म र संस्कृतिलाई यसको प्रवर्धन, संरक्षण र विकास गर्ने हाम्रो दायित्व हो, त्यसलाई हामीले बुझिरहेका छौँ। यसरी यसलाई विकास गर्ने क्रममा हामी अहिले विकास भइरहेका विभिन्न खालका पश्चिमी सभ्यताका चाहिँ संस्कृतिहरू हाम्रो नेपालमा भित्रिरहेका छन्। हामी तिनलाई निरुत्साहित गर्दै हाम्रो नेपाली संस्कृति र कलालाई प्रवर्धन र विकास गर्ने हिसाब किताबले हामीले सोचिरहेका छौँ। र मैले अहिले पनि हाम्रो परम्परादेखिबाट चलिआएको जो धार्मिक भजन छ त्यसलाई साह्रै सुन्दर लयमा यो ठाउँको प्रशंसा गर्दै जो भजन प्रस्तुत गर्नुभयो गुप्तेश्वर भजन मण्डलीलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यो वैकुण्ठे मन्दिरलाई व्यवस्थित गर्नु र यो पार्कलाई व्यवस्थित गर्नुको लागि हामी सबैभन्दा पहिला यहाँ आइपुग्ने बाटोको बारेमा अहिले हल्का काम मात्रै भएको छ, तर हामी यो बाटोलाई 10 लाख रुपियाँ विनियोजन गरेर यो आर्थिक वर्षमै यसलाई उच्च स्तरीय ग्राभेल गरेर यो ठाउँमा आउनको लागि पहिलो यो सडक निर्माण गर्ने कुरामा नगरपालिकाले सोचेको छ। र त्यसको साथसाथै हामी यो पार्क निर्माण गर्नको लागि र माथि मन्दिर लगायतका अन्य कार्यहरू गर्ने बारेमा पनि हामीले सोचिरहेका छौँ।
मैले ग्रामीण नारी उत्थानबाट निर्माण भएको 2041 सालमा, के अरे 38 सालमा निर्माण भएको, 51 सालमा निर्माण भएको जो शिव मन्दिर छ त्यो जीर्ण अवस्थामा छ। त्यो मन्दिरलाई पुनर्निर्माण गर्नुको लागि हामीले सोच्नै पर्ने हुन्छ। तर जुन बेलामा यो वैकुण्ठे तालको, यो वैकुण्ठेश्वर धामको जो महत्त्व त्यति धेरै उठिसकेको थिएन, त्यसलाई स्थापित गर्नको लागि जो यहाँका महिला दिदीबहिनीहरूले आफूहरू भैलो खेलेर अथवा चन्दा सङ्कलन गरेर आफैले यहाँबाट ढुङ्गा र बालुवा बोकेर जुन किसिमले विकास गर्नुभयो, उहाँहरूलाई हामीलाई अगाडि हिँड्ने प्रेरणा दिनुभयो, उहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै त्यो मन्दिर पुनर्निर्माणको लागि आज नै शिलान्यास गर्ने कार्यक्रम पनि राख्नु भएको रहेछ। त्यो मन्दिरलाई पुनर्निर्माण गर्नको लागि माडी नगरपालिकाले हामी आवश्यक व्यवस्था मिलाउनेछौँ र हामीले यो ठाउँमा यो पार्क निर्माण गर्नको लागि यसलाई मैले यो मेला लाउने चौर नभइकन मेला लाग्नको लागि योभन्दा तल्लो भागमा मेला लाग्ने ठाउँ गरेर यसलाई सुन्दर पार्कको रूपमा विकास गर्ने किसिमले माडी नगरपालिकाले सोचेको छ। यसको लागि मैले हृदयदेखि नै सम्मान गर्दछु कि यी कलाकारहरू जो अन्तर्राष्ट्रिय स्तरमा समेत ख्याति प्राप्त गरेका कलाकारहरू, दुईजना कलाकार यही वार्डमा हुनुहुन्छ। एकजना सूर्य केसी, उहाँको साहित्यिक नाम छ सूर्य मध्यरात, र अर्को पार्वती विक। उहाँहरू दुईजना अन्तर्राष्ट्रिय स्तरका कलाकारहरू हुनुहुन्छ। उहाँहरूले मूर्तिकार हुनुहुन्छ, उहाँहरूले राम्रो मूर्तिहरू निर्माण गर्नुभएको छ र मैले उहाँहरूको कला माडी नगरपालिकाको लगानीमा यो पार्कमा त्यो कला प्रदर्शन हुने गरी हामीले सोचेका छौँ। मैले अहिले नै यो मञ्चबाट के उद्घोष गर्न चाहन्छु भने त्यो दुईजना कलाकारहरूले हामीले बनाउने भनेका यहाँका चाहिँ ती कलाहरूलाई उहाँहरूकै हातबाट बन्नोस् र हामीले त्यसलाई यसरी विकास गर्ने हिसाब किताबले सोचिरहेका छौँ। र यो रूपले यो वैकुण्ठेश्वर लगायत सिङ्गो माडीको पर्यटकीय हिसाब किताबले हामी विकास गर्न खोजिरहेका छौँ। यति कुरा राख्दै म तपाईँहरूसँग छोटो दुई तिनवटा विषयमा म राख्नै पर्ने मैले अहिले महसुस गरेँ। माडी नगरपालिकालाई तपाईँहरूले हामीलाई निर्वाचित गरेर पठाउनु भयो। हामी निर्वाचित भएर गइसकेपछि हाम्रो कर्तव्य र दायित्व माडीका निम्न आर्थिक स्तर भएका जनताहरूको शिक्षा, स्वास्थ्य र रोजगारको बारेमा हामीले सोच्नै पर्ने हाम्रो जिम्मेवारी हो भनेर माडी नगरपालिकाले हामीले महसुस गरेका छौँ। त्यस कारणले गर्दा हामी अहिले माडी नगरपालिकाको तर्फबाट माडीका युवाहरू विदेश पलायन हुन नपरोस्, माडीका युवाहरू काम खोज्दै अन्यत्र जान नपरोस्, यहाँका किसानहरू काम गर्नको लागि अन्यत्र कतै तडपने भन्ने स्थिति नहोस् भनेर भन्नको लागि माडी नगरपालिकाले उद्यमी किसानहरूको लागि, अरू तपाईँहरू त्यहीँ आएर बुझ्न सक्नुहुन्छ, उद्यमी किसानहरूको लागि हामी नगरपालिकाको तर्फबाट ठुलो रकममा चाहिँ नि हामीहरूले आर्थिक अनुदान दिने गरी निर्णय गरेका छौँ र त्यस्तो किसिमले काम गर्ने उद्यमी किसानहरूलाई माडी नगरपालिका जमानीमा बसेर, तपाईँहरूको धितो बेगरको जमानीमा बसेर हामीले हाम्रो आफ्नो जमानत राखेर तपाईँहरूलाई सहकारीहरू मार्फत 4% ऋण उपलब्ध गराइदिने गरी हामीले सोचेका छौँ। त्यो कामको लागि त्यसरी सुरुवात गरिसकेपछि दक्षिणी बेल्टका चाहिँ क्षेत्रहरूमा चाहे जडीबुटी खेती होस्, फलफुल खेती होस्, तरकारी खेती होस्, पशुपालन होस्, मौरी पालन होस्, यी कामहरू गर्नको लागि व्यावसायिक किसिमले गर्नेहरूको लागि हामीले त्यो सोचेका छौँ। र यो वर्ष मात्रै हामीले 500 जना किसानहरूलाई रोजगारमूलक हिसाब किताबले काम गर्नको लागि बजेटको विनियोजन गरेका छौँ। हामीले माडीमा धेरै मान्छेहरू सुकमवासी छन्, धेरै मान्छेहरू आर्थिक रूपबाट विपन्न छन्, धेरै मान्छेहरू सामाजिक रूपमा पिछडिएका अवस्थामा छन्। त्यो समुदायको लागि सबैभन्दा ठुलो र महत्त्वपूर्ण चिज भनेको स्वास्थ्य हो। त्यो स्वास्थ्यको लागि माडी नगरपालिकाभित्र रहेको एउटा बगौडा हस्पिटलमा अहिले 3 जना मात्रै डाक्टर दरबन्दीमा छन्, जसमध्ये एकजना डाक्टर अहिले पनि उपस्थित छैनन्। अहिले पनि नेपाल सरकारले त्यो दरबन्दीमा पठाउन सकेको छैन। तथापि माडी नगरपालिकाले आजैको दिनदेखिबाट भनेको अलिकति प्राविधिक रूपले अरू 2-4 दिन लाग्न बाँकी लाग्छ जस्तो लाग्छ मलाई। हामी x-ray machine, ECG machine, video x-ray machine सहित बाल रोग विशेषज्ञ, स्त्री रोग विशेषज्ञ, हाड जोड्ने विशेषज्ञ र मेडिकल विशेषज्ञ डाक्टरहरू सहितको सेवा बगौडा हस्पिटलबाट हामीले उपलब्ध गराउने गरी माडी नगरपालिकाले त्यसको लागि आवश्यक पर्ने एउटा डाक्टरलाई एक महिनाको 1 लाख रुपियाँभन्दा बढी तलब दिनु पर्दो रहेछ, तर त्यसको व्यवस्था गरेर माडीका सबै जनतालाई यहाँ उपचारको व्यवस्था गर्ने गरी सोचेका छौँ। र त्यो मात्रै होइन, हामीले यो माडी नगरपालिकाभित्रका जो अति विपन्न समुदायका मान्छेहरू, ज्येष्ठ नागरिकहरू र अपाङ्गहरूलाई निशुल्क उपचारको व्यवस्था त्यहाँभित्र हुने सबै उपचारहरू निशुल्क रूपबाट गर्ने गरी हामीले त्यसको व्यवस्था गरेका छौँ। र हामीले त्यो स्तरका जनताहरू जो आर्थिक रूपबाट विपन्न छन्, अति विपन्न समुदायको लागि माडी नगरपालिकाले स्वास्थ्य बिमा गर्नको लागि समेत बजेट विनियोजन गरेको छ। र जसले कार्ड पाउनुहुन्छ अति विपन्न भनेर त्यो मान्छेको लाग्ने 2500 रुपियाँ दाम माडी नगरपालिकाले प्रति परिवारको त्यो बिमाको व्यवस्था हामीले गरेका छौँ। यसरी माडीका जो विपन्न मान्छेहरू छन्, जो खानै नपाएका मान्छेहरू छन्, जो गरिब छन्, जो सुकुम्बासी छन्, ती मान्छेहरू, ती समुदायहरूलाई सम्बोधन गर्ने गरी माडी नगरपालिकाले सोचेको छ। हामी यो वर्ष सबैलाई सम्बोधन गर्न नसकौँला, अर्को वर्ष हामीले यसलाई अगाडि बढाउने हिसाब किताबले हामीले सोचिरहेका छौँ। भने तेस्रो कुरो, हामीले माडीमा पढ्ने सबै विद्यार्थीहरू इन्जिनियर हुनुपर्छ, डाक्टर हुनुपर्छ, पाइलट हुनुपर्छ, आफ्नो विषयमा विज्ञ हुनुपर्छ भनेर हामीले सोचेका छौँ। र त्यस कारणले गर्दा हामीले माडीलाई शिक्षाको लागि नमुना माडी बनाउने भन्ने किसिमले सोचिरहेका छौँ। त्यो कामलाई पुरा गर्नको लागि अहिले तत्काल यो आर्थिक वर्षमा अथवा यो शैक्षिक सत्रमा कक्षा 10 मा पढ्ने सबै माध्यमिक विद्यालयका विद्यार्थीहरूलाई सरहरूले त्यसको व्यवस्थापन गरेर ढिलोमा चाँडैभन्दा चाँडै गरेर ढिलो भएछ भने पनि करिब 5-6 गतेदेखिबाट 10 कक्षा।